शौचालय र रोजगार एक अर्कामा मेल खाने नदेखिए पनि यो वर्षको विश्व शौचालय दिवसको नारा नै शौचालय र रोजगारी रहेको थियो। गत मङ्सिर 4 गते विश्वभर मनाइएको शौचालय दिवसमा रोजगारीलाई जोडेर संसारभर बहस र छलफल भयो। नेपालमा पनि खानेपानी तथा ढल निकास विभागको 44औं स्थापना दिवस सरकारवालाहरूबीच अन्तर्क्रिया कार्यक्रम गरी सम्पन्न भएको छ। रोजगारीलाई नेपालको सरसफाई अभियानसँग जोड्दा यसले राष्ट्रमा राम्रो रोजगारको अवसर सिर्जना गरेको सरकारवालाहरूले बताएका छन्। आर्थिक वर्ष 2072-73 को अवधिमा जम्मा 3,24,600 शौचालय निर्माण भएको देखिन्छ, जुन शौचालय निर्माण दक्ष तथा अदक्ष लाखौं नेपाली जनशक्तिले काम पाएका छन्। खुला दिशामुक्त अभियान सञ्चालन भएका जिल्लाहरूमा सालाखाला 40 जना पूर्णकालीन सामाजिक परिचालक, प्रज्वलक तथा अन्य कर्मचारीहरू छन्। यसबाट करिब 1550 जना व्यक्तिहरूले रोजगारी पाएका छन्। खानेपानी तथा ढल निकास विभागले आयोजना गरेको कार्यक्रममा खानेपानी तथा ढल निकास विभाग विगत, वर्तमान र भविष्य विषयमा कार्यपत्र प्रस्तुत गरिएको थियो। 44औं विश्व चर्पी दिवसको अवसरमा आयोजित अन्तर्क्रिया कार्यक्रमको उद्घाटन भने शान्ति तथा पुनर्निर्माण मन्त्रालयका सचिव सुमन प्रसाद शर्माले गरेका थिए। विभागका वातावरणीय तथा सरसफाई शाखाका प्रेमकृष्ण श्रेष्ठले सरसफाई अभियानका क्रममा भएको अनुभव सुनाउँदै सबैको साथ, सहयोग र प्रयासले मात्र 2017 भित्र नेपाललाई खुला दिशामुक्त बनाउन सकिने बताए।
को लागि मुख्य अतिथिको रूपमा बोलाएको थियौँ। कार्यक्रम त गर्नुभयो, जाने बेला निकै गाली गर्नुभयो, ए तेरि तिमीलाई यस्तो के काम गरेको यो सिडिओलाई टोयलेटको भाषण गर्न लाउने भनेर गाली पनि खानु परेको थियो। तर आज समयले परिवर्तन गर्यो। राष्ट्रपतिज्यूबाट हाम्रो सरसफाइ गुरु योजना चाहिँ लन्च गर्नेदेखि लिएर अहिले धेरैजना सिडिओ साहबहरू एकदम इन्ट्रेस्ट दिएर आफै लाग्नु भएको छ। यो कुरा भनेको हामीले सुरु गरेको अभियानको हाम्रो सफलता जस्तो मलाई लाग्छ। आज हामी पहिला एक्लै थियौँ, अहिले धेरैजना हामी सँगै हुनुहुन्छ। अब कसको लिड भन्ने कुरा बेला हाम्रो देशको लिड हो, टेक्निकली हामी भन्छौँ, अनि स्थानीय निकायलाई पनि हामी ल्याएका छौँ, त्यही यो सफलता छ।
त्यस्तै विभागका उपमहानिर्देशक मनोज घिमिरेले स्वागत मन्तव्य राखेको कार्यक्रममा सरकारवाला सहित सरकारी अधिकारीले पनि समाजमा शौचालय तथा सरसफाईको महत्त्व दर्शाउँदै आगामी दिनमा सरसफाईमा एकजुट भई लाग्नुपर्ने धारणा राखेका थिए।
नयाँ पुस्तासँग ऊर्जा हुन्छ र पुरानो पुस्तासँग अनुभव हुन्छ र जहाँ पनि नयाँ पुस्ता र पुरानो पुस्ता ऊर्जा र अनुभवलाई मिसाएर हामीले लान सक्यौँ भने त्यति बेला मात्रै खानेपानी र सरसफाइको क्षेत्रमा हामीले दिगो विकास गर्न सक्छौँ भन्ने मलाई विश्वास लाग्छ। किन भन्दाखेरि चाहिँ प्रायः हामीले हाम्रा अर्गनाइजेसनहरूमा, नेपाल सरकारका अर्गनाइजेसनहरूमा ऊर्जा र अनुभवलाई हामीले चाहिँ सँगसँगै लान नसकेको अवस्था चाहिँ एकदम देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ के हो भनेदेखि ऊर्जा जीवन हो, अनुभव चाहिँ जीवनको कथा हो। त्यसले गर्दा जुन हाम्रो खानेपानीको जुन बेसिक हामीले जुन लेभलबाट हामीले खानेपानी सुरु गऱ्यौँ र हामीले जुन प्याराडाइम सिफ्ट गर्दै आएका छौँ, अब हामी यही एज युजुअल बिजनेस गरेर हाम्रो खानेपानीमा हामीले चाहिँ हाम्रा कस्टमरहरूलाई, हाम्रा उपभोक्ताहरूलाई चाहिँ हामीले सेटिस्फाइड गर्न सक्ने अवस्था छैन। त्यसले गर्दा खानेपानी विभागले हामीले हाम्रो सोचलाई, हाम्रो भिजनलाई चाहिँ अलिकति सोच्नुपर्ने बेला आएको छ।
खानेपानीको कुरा गर्दा हामीले हाम्रो नेपालको संविधानको धारामा पानी ल्याइसकेका छौँ र जनताको धारामा पनि सदैव निरन्तर पानी आओस् भन्ने हिसाबले हामीले अब फङ्सनालिटी अथवा चाहिँ यो सुचारुपनाको कुरालाई सँगसँगै जोडेर जानुपर्ने जरुरी हामीसँग छँदैछ।
पहिलो चुनौतीको रूपमा आफ्नै स्टेबिलिटीको कुरा छ। खानेपानी विभागकै यसलाई विस्तार कसरी गर्ने र यसलाई स्टेबल कसरी गर्ने, यसको कार्ययोजनाहरू कसरी अगाडि बढाउने भन्ने कुरा छ भने अर्कोतिर नेपाल सरकारले खानेपानी विभागलाई विश्वास गरेर आयोजनाको सङ्ख्या र त्यसै रिसोर्सको लगानी पनि बढाएको छ र कार्यान्वयन वर्ष पनि भन्छु म यसलाई वर्षलाई। र के नयाँ एभिन्युजहरू खानेपानी विभाग अन्तर्गत के नयाँ एभिन्युजहरू भोलि सेन्ट्रल केन्द्रीय लेभलका किसिमका कामहरू केही थप पनि गरेका छन्।
कार्यक्रमका प्रमुख अतिथि शान्ति तथा पुनर्निर्माण मन्त्रालयका सचिव सुमन प्रसाद शर्माले विभागले गरेको कामको प्रशंसा गर्दै विभाग लक्ष्य अनुरूप सफलता हासिल गर्दै अघि बढिरहेको बताए।
86% हाराहारीमा कभरेज पुगेको छ भन्दाखेरि यो समयमा भएको कभरेजको जम्पलाई अत्यन्त सराहना गरेको पाइएको छ।
र सराहना मात्रै भन्दा पनि देशमा विकासमा भएका हेल्थ इन्डिकेटर्सहरू, हाम्रो लङ्गेटिभिटी, हाम्रो रिडक्सन इन चाइल्ड मोर्टालिटी, यो सबै डेटाहरूले यसलाई प्रमाणितै गरेको छ। त्यो सराहना गर्नु पनि पर्दैन, किनभने त्यो प्रमुख त चाइल्ड मोर्टालिटी घट्नुमा वा म्याटर्नल हेल्थ इम्प्रुभ हुनुमा वा एभरेज लङ्गेभिटी बढ्नुमा सबैभन्दा प्रमुख महत्त्वपूर्ण त खानेपानी र सरसफाइको एचिभमेन्ट हो।
कार्यक्रमका सभापति तथा विभागका महानिरीक्षक रामचन्द्र देवकोटाले मुलुक सङ्घीयतामा गइसकेकाले आगामी दिनमा विभागले पनि आफ्ना काम सङ्घीय ढाँचा अनुरूप गर्नुपर्ने बताए।
44 वर्ष पार गरिसकेको यो संस्था विभिन्न राजनीतिक सामाजिक परिवर्तनको साथसाथै यहाँसम्म आइपुग्दाखेरि अहिलेको राजनीतिक परिवर्तनलाई जुन हामीले चाहिँ एउटा पोलिटिकल ट्रान्सफर्मेसनलाई हामीले चाहिँ संस्थागत गर्न खोजिरहेका छौँ, त्यो अवस्थामा सङ्घीयताको बारेमा पनि धेरै कुराहरू यहाँ आए र सरहरूले बताइहाल्नु भएको छ। खानेपानी तथा ढल निकास विभाग अहिलेको जुन स्केलमा रहेको छ त्यो स्केलभन्दा भोलि हामी स्केल डाउन हुने नै परिवेश रहेको छ। कन्करेन्ट फङ्सन्सहरूमा चाहिँ प्रिन्सिपल अफ सब्सिडियरी नै प्रिभेल हुन्छ। हामीले तल नै जनतालाई चाहिँ बढीभन्दा बढी चाहिँ यो स्रोत साधन, अधिकार र सेवा पुर्याउनु खोजेको हुनाले अब तल्लो निकाय र माथिल्लो निकायको उही फङ्सनल असाइनमेन्ट छ भने तल्लो निकायले कै अधिकारलाई चाहिँ बढी प्रिभेल गर्ने दिने भन्ने हिसाब किताबले हामीले बढी एक्सर्साइज गर्न खोजेका छौँ।
विश्व ब्याङ्कको समूह 2016ले भारतमा गरेको अध्ययन अनुसार शौचालय नभएका मानिसहरूले दिशा गर्नको लागि सुरक्षित खुल्ला स्थान खोज्न जान र आउन लाग्ने समयको क्षतिका कारणले भारतले प्रतिवर्ष 10 बिलियन अमेरिकी डलर बराबरको आर्थिक क्षति बेहोरिरहेको छ, जुन कुल ग्राहस्थ उत्पादनको 20% हुन्छ। नेपालमा हाल शौचालय नभएका मानिसहरूले दिशा गर्ने स्थान खोज्न जान र आउनको लागि प्रतिदिन करिब 21देखि 25 दिन बराबर बाध्यात्मक रूपमा अनावश्यक क्षति बेहोरिरहेका छन्। यो करिब 58 वर्ष बराबरको समय हुन आउँछ। यो रोजगार तथा उत्पादनमा परेको नकारात्मक पक्ष हो, शौचालय नभएकै कारणले। दिगो खानेपानी र सरसफाइको क्षेत्रमा निजी क्षेत्रमा धेरै मानिसहरूले रोजगारी पाइरहेका छन्। नेपालको पुराना नगरपालिकामा वातावरणीय सरसफाइ शाखा अन्तर्गत काम गर्ने धेरै कर्मचारीहरू छन्। नेपालको सन्दर्भमा सरसफाइको कुरा गर्दा हाल 38वटा जिल्लाहरू खुला दिशामुक्त भएको छ भने राष्ट्रिय सरसफाइ सुविधा 87% पुगेको छ। अझै पनि 13% जनता करिब 37,50,000 जना मानिस खुला ठाउँमा दिशा गरिरहेका छन्। सन् 2017 सम्ममा सबै नेपालीहरूले शौचालय बनाउने र प्रयोग गर्नेछन् र खुला स्थानमा दिशा गर्दैनन् भन्ने लक्ष्य नेपाल सरकारको छ। यो लक्ष्य हासिल गर्न पक्कै पनि कठिन छ, तर असम्भव भने छैन, किनकि एक घरले एक शौचालय बनाउने र प्रयोग गर्ने हो। त्यसैले खानेपानी तथा सरसफाइको विषयमा सबै आआफ्नो ठाउँबाट सजग हुन जरुरी छ। 44औं चर्पी दिवसको अवसरमा आयोजित अन्तर्क्रिया कार्यक्रममा विभागले सरसफाइमा राम्रो काम गरेको भन्दै विभिन्न जिल्लाका खानेपानी विभागलाई सम्मान समेत गरेको थियो।